नेकपा एमालेका नेताहरू नेपाली कांग्रेसको पार्टी कार्यालय अवलोकनमा पुगेका छन्। शुक्रबार वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल, उपाध्यक्ष अष्टलक्ष्मी शाक्य लगायतका नेताहरू कांग्रेस केन्द्रीय कार्यालयको आगजनी र क्षति अवलोकनका लागि सानेपा पुगेका हुन्। गत भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा कांग्रेस कार्यालयमा पनि तोडफोड र आगजनी गरिएको थियो। कार्यालयको सरसफाई र रङरोगन पार्टी सभापति शेरबहादुर देउपाको उपस्थितिमा 5 असोजमा गर्ने कांग्रेसको तयारी छ। यसअघि नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले आगजनीले ध्वस्त भएको नेकपा एमालेको पार्टी कार्यालय निरीक्षण गरेका छन्। उपसभापति खड्काले बुधबार दिउँसो ललितपुरको च्याचलस्थित एमाले मुख्यालयमा रहेको भवनमा पुगेर भएको क्षति निरीक्षण गरेका हुन्। बुधबार नै उपसभापति खड्का ललितपुरको सानेपास्थित नेपाली कांग्रेसको केन्द्रीय पार्टी कार्यालयको निरीक्षणमा गएका थिए। प्रदर्शनकारीले कांग्रेसको पार्टी कार्यालय पनि तोडफोड र आगजनी गरेर ध्वस्त बनाएका छन्।